नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने यस कार्यक्रममा आज नेकपा एमालेका नेता एवं एमाले र माओवादीले गठन गरेको वाम गठबन्धनका कार्यदलका नेता सुभाष नेम्वाङ हुनुहुन्छ। उहाँसँग आज सरकारले पछिल्लो पटक गरेको प्रदेश प्रमुखको नियुक्ति, अस्थायी राजधानी तथा वाम गठबन्धनले राष्ट्रिय सभा चुनावका लागि गरिरहेको तयारीका विषयमा कुराकानी गर्नेछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ नेम्वाङज्यू।
हजुर हजुर, नमस्ते।
हजुर, हिजो सरकारले प्रदेश प्रमुख र राजधानी, अस्थायी राजधानी तोक्यो, यही विषयमा कुराकानी सुरु गरौँ। सरकारले गरेको प्रदेश प्रमुख नियुक्तिमा तपाईँहरूको धारणा के छ?
हामीले पहिलेदेखि एउटा कुरा भनिराखेका छौँ प्रष्टैसँग, यो प्रदेश प्रमुख र अस्थायी राजधानी तोक्ने जिम्मेवारी, अधिकार यो सरकारको हो। त्यसैले सरकारले यो जिम्मेवारी पुरा गर। तर सरकारले धेरै ढिलो गर्यो, यसतर्फ अगाडि नै बढेन र हामीले भन्यौँ यो सरकारले ठिक गरिरहेको छैन र हामीले धेरै भन्यौँ र अन्तत हिजो आएर सरकारले यो ढिलो भए पनि सरकारले निर्णय गरेको छ।
हजुर, यसमा चाहिँ तपाईँहरूको समर्थन छ, अन्तत समर्थन छ?
यो सरकारको कुरा हो, त्यसैले सरकारले गरेकोमा हाम्रो अरू केही टिप्पणी छैन।
जस्तो कतिपय ठाउँहरूमा टिप्पणी आएको छ, कतिपय नेताहरूले पनि बोल्नु भएको छ प्रदेश प्रमुखको विषयलाई लिएर नयाँ सरकारले खारेज पनि गर्न सक्छ भन्नुभएको छ, यो सम्भावना छैन अब?
होइन, विषय त्यो होइन। प्रदेश प्रमुख जहाँसम्म कुरा छ त्यो सरकारले तोक्ने हो र त्यो कहिलेसम्म रहन्छ त भन्दा राष्ट्रपतिले त्यसलाई परिवर्तन नगर्दासम्म त्यो रहन्छ। हामीले अहिले परिवर्तन गर्छौँ पनि भनेका छैनौँ, गर्दैनौँ पनि भनेका छैनौँ। अहिलेको सरकारले यो नगरिकन रहनु भएन, ढिलाइ हुन थाल्यो। सरकारले आफ्नो जुन आयु छ त्यो आयु लम्ब्याउनेतर्फ अगाडि बढ्यो भनेर हाम्रो भनाइ हो। सरकारले अन्तत गर्यो। अब यसलाई लिएर के हुन्छ भन्ने कुरा त्यो त कानुन बमोजिम, संविधान बमोजिम हुने कुरा हो। तर अहिले नै हामी गर्छौँ गर्दैनौँ केही पनि टिप्पणी गर्दैनौँ, यो प्रिम्याच्योर हुन्छ।
हजुर, भनेको सरकारले राष्ट्रिय सभा निर्वाचनका लागि जुन गाँठो थियो त्यो फुकायो, अब अगाडि बढ्छ, त्यसपछि प्रक्रिया अनुसार हुँदै जान्छ भन्ने नै हो।
हो, आफूले अड्काइराखेको थियो, अहिले आएर सरकारले गर्यो।
हजुर, शपथ त अब यिनै प्रदेश प्रमुखले नै खुवाएको खानुहुन्छ।
संविधान बमोजिम, कानुन बमोजिम नियुक्त भएको प्रदेश प्रमुखले शपथ खुवाउने व्यवस्था छ, त्यसैले यो विशेष टिप्पणीको विषय नै होइन।
हजुर, यो राजधानीबारे फरक धारणा केही छ कि?
राजधानी पनि सरकारले धेरै पहिले गर्नु पर्थ्यो, किनभने 2/3 बहुमतले प्रदेशले गर्ने, प्रदेश सभाले गर्ने व्यवस्था छ। त्यो नहुँदासम्म प्रदेशको काम सञ्चालन गर्नको लागि अस्थायी स्थल सरकारले तोक्ने व्यवस्था छ।
हजुर,
तर सरकार जिम्मेवारीबाट भागिरह्यो। हामीले भनिरह्यौँ, सरकार विभिन्न न्यु खोज्दै बसिरह्यो, तर अन्तत हिजो सरकारले निर्णय गर्यो। त्यसैले सरकारले निर्णय गरेको कुरालाई लिएर अहिले हाम्रो कुनै पनि विशेष टिप्पणी छैन।
हजुर, जस्तो राजधानीका विषयमा देशका विभिन्न ठाउँमा आन्दोलनहरू भएका छन्, जस्तो दाङमा, धनकुटामा, दिपायलमा, यो आन्दोलन हुनु जरुरी छ?
अब त्यो आन्दोलन गर्नेले के कुरा उठाउनु भएको छ त्यो उहाँहरूको कुरा हो, तर राजधानीको कुरालाई लिएर।
राजधानीको हजुर,
तर यथार्थ कुरा चाहिँ के हो त भन्दा प्रदेश सभाले स्थायी रूपमा राजधानी तोक्ने व्यवस्था छ। त्यो नतोक्दासम्म अहिले सरकारले तोकेको अस्थायी राजधानी भनौँ त्यो रहने कुरा हो।
आन्दोलन गर्नु जरुरी छैन?
अब मलाई लाग्छ त्यो त प्रदेश सभाले पछिबाट स्थायी राजधानी तोक्न सक्छ। त्यसैले हाम्रै जनप्रतिनिधिहरूले स्थायी राजधानी तोक्छन् भनेर त्यसतर्फ लाग्नु चाहिँ राम्रो हो भन्ने मलाई लाग्छ।
तर जनप्रतिनिधिहरूकै नेतृत्वमा कतिपय ठाउँमा आन्दोलन, जस्तो धनकुटामा राजेन्द्र कुमार राईकै नेतृत्वमा आन्दोलन छ।
अब त्यहाँका जनताको भावनालाई उहाँहरूले अभिव्यक्त गरेको होला, तर मेरो विचारमा त्यो प्रदेश सभाले पछिबाट स्थायी राजधानी तोक्ने कुरा हो।
हजुर, अब संविधानले नै व्यवस्था गरेको कुरा दुई तिहाई प्रदेश सभाको दुई तिहाई मतले राजधानी तोक्न सक्छ, स्थायी राजधानी बनाउन सक्छ। यस्तो कुरालाई नजरअन्दाज गरेर जनप्रतिनिधिहरूले यतिखेर यो मासलाई अगाडि लिएर आउने काम त्यति राम्रो होइन कि, तर नेताहरू नै लाग्नु।
तर यसमा एउटा कुरा चाहिँ हामीले बिर्सनु हुँदैन।
हजुर,
यसको लागि चाहिँ स्वयं सरकारको काम कारबाही नै जिम्मेवार छ। सरकारले अहिले यो राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्नको लागि, प्रदेशको काम सम्पन्न गर्नको लागि अहिले अस्थायी राजधानी अस्थायी स्थल तोक्ने कुरा हो। त्यसैले हामी यो यसो गर्न गइरहेका छौँ है भनेर जनतालाई भनेर समयमै गरेको भएदेखि जनताले सायद कुरा बुझ्ने थिए। तर सरकारले यो काम गर्दै गरेन। राष्ट्रिय सभाको निर्वाचन नै पर धकेल्ने गरिकन सरकारले यसलाई रोकेर राखिरह्यो। परिणामस्वरूप जनताले आफ्नो प्रतिक्रिया सडक मार्फत व्यक्त गरे भन्ने मलाई लाग्छ।
सरकारले चाहिँ जानकारी दिनु पर्थ्यो।
सरकारले जानकारी पनि दिनु पर्थ्यो र सरकारले समयमा काम पनि गर्नु पर्थ्यो।
हजुर, तर अब यो कामको भन्दा पनि जानकारी दिएर यो यस्तो हो, यसलाई चाहिँ पछि परिमार्जन गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्पष्ट सरकारले नै पारिदिए भए हुन्थ्यो भन्ने हो। तर अब कतिपय ठाउँमा स्पष्ट हुँदा हुँदै पनि यतिखेर अस्थायी राजधानी तोकिहालियो, पछि स्थायी हुनलाई यहीँ पूर्वाधारहरू बन्दै जान्छन्, त्यसैले स्थायी पनि यहीँ हुन्छ भन्ने मानसिकता चाहिँ देखियो जनतामा।
अब सरकारले सबै कुरा प्रष्ट गर्न सकेन। अब सरकार त प्रतिपक्षसँग हाम्रो सहमति नै हुन भएन भन्दै रोक्दै बसिरहेको थियो हिजोसम्म। हिजो मात्रै आएर सरकारले निर्णय गर्यो। अब यी सबै कारणहरूले अब जनताले आफ्ना विचारहरू व्यक्त गरेको स्थिति हो। तर मेरो विचारमा प्रदेशले पछिबाट यो स्थायी राजधानी तोक्छ, त्यसैले त्यो तोक्ने कुराको लागि एउटा सकारात्मक माहौल तयार गर्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, सरकारले तपाईँहरूसँग यो प्रदेश प्रमुखका विषयमा अलि बढी सहमति खोजेको भन्ने चर्चाहरू थिए। यो खास गरी अब भागबण्डै भनौँ, यो शब्द त्यति नभए पनि भागबण्डा नै गरेर जाने भन्ने कुरा थियो।
यो
तपाईँहरू किन यसमा?
वास्तवमा यो तरिकै ठिक होइन। सरकारलाई यो जिम्मेवारी दिएको छ र सरकारले प्रदेश प्रमुखको लागि उपयुक्त व्यक्तित्वहरूलाई चयन गर्ने कुरा हो। यो राजनीतिक भागभण्डाको विषय होइन। तर सरकारले के गर्यो त भन्दाखेरि सबै काम आफै गर्ने र यो काम पनि आफै गर्न सरकारले खोजेकै हो। तर जब असन्तुष्टिका कुराहरू देख्यो, विरोध हुन्छ भन्ने कुराहरू देख्यो, अनि सरकार पर सर्यो। अनि सरकारले के भन्न थाल्यो त भन्दाखेरि यो विपक्षीहरूले सहमति नै दिएका छैनन्, त्यस कारणले ढिलो भइरहेछ भन्दै आफै ढिलो गर्दै बसिरह्यो। यथार्थमा कुरा के हो त भन्दा हामीले धेरै पहिला नै सरकारलाई सर्वदलीय बैठकमै उपस्थित भएर भनेका थियौँ वामपन्थी गठबन्धनको तर्फबाट, यो तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरू जिम्मेवारी पुरा गर्नुहोस्। हामीले त कडा शब्दसम्म प्रयोग गर्यौँ, जिम्मेवारी पुरा गर्न सक्नुहुन्न भने जिम्मेवारी पुरा गर्नेलाई ठाउँ छोडिदिनुहोस् सम्म पनि भन्यौँ। तर सरकार आफू नगर्ने अनि यो विपक्षीहरूले सहमति नै दिएनन् भन्ने गरिरह्यो। हामीसँग सरकारले पछिल्लो समयमा त सोद्धा पनि सोधेन, तर आफू नगर्ने बित्तिकै विपक्षीले सल्लाह दिएका छैनन्, सहमति दिएका छैनन्, त्यस कारणले गर्दा अड्किरहेछ भनेर भन्ने गर्यो। तर हिजो मात्रै आएर दबाबमा, सकारात्मक दबाबमा सरकारले यो प्रमुखको नियुक्तिको काम गरेको छ।
हजुर, अब अर्को प्रसङ्गतिर लागौँ। यसमा तपाईँहरूको खासै अब्जेक्सन छैन भन्ने नै प्रश्न भयो। जस्तो अब वाम गठबन्धनतर्फ लागौँ। तपाईँहरूले वाम गठबन्धनबाट प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको उम्मेद्वार छनौट गर्दा 60-40को भागबण्डा गर्नुभएको थियो। यो हिजो अर्को राष्ट्रिय सभा निर्वाचनका लागि पनि सिटहरू मिलाउने काम गर्नुभएछ। यसमा चाहिँ अलि कम देखियो, यो प्रतिशतको रेसियो चाहिँ अनुपात अलि फरक देखियो। यसमा केही खास कुरा छ?
वास्तवमा यहाँहरूलाई म सम्झना दिलाउन चाहन्छु, जुन बेलामा हाम्रो कार्यदलको बैठक सुरु भयो र सञ्चार माध्यममा र बाहिर प्रश्नहरू उठाइराखिएको थियो। 60-40को आधारमा यसमा छलफल भइरहेछ, प्रश्न उठिरहेछ, विवाद भइरहेछ। त्यति बेलै मैले भनेको थिएँ, हामी बिचमा कुनै पनि विवाद छैन। 60-40 हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ, त्यसबारेमा मेरो टिप्पणी छैन। हाम्रा प्रष्ट आधारहरू छन् र त्यो आधारहरूमा उभिएर यो हामी राष्ट्रिय सभाको निर्वाचनमा पनि हामी गठबन्धनका उम्मेद्वारहरू दिन्छौँ र हिजोको मिति हामीले तोकेका थियौँ। हिजो हामी निर्णय गर्छौँ है भनेका थियौँ र हिजो हामीले निर्णय गऱ्यौँ। त्यसैले हामीले यो सब निर्णयहरू गरिरहँदा अहिलेको जुन निर्वाचनको परिणाम आएको छ, अर्थात् जुन हामीसँग मतदाता नामावली छ, त्यो स्थिति, हाम्रो पार्टीहरूको स्थिति, पार्टी एकताको भावना, त्यो सम्बन्धित पदको आवश्यकता, त्यसको क्षमता, हैसियत इत्यादि र सन्तुलनका आधारहरू लगायतका यी विभिन्न विषयहरूलाई आधार बनाएर हामी टुङ्गोमा पुग्छौँ है भनेर हामीले भनेका थियौँ। हिजो त्यही आधारमा हामी निश्चित तोकिएको समयमा टुङ्गोमा पुग्यौँ र त्यो हामीले सार्वजनिक गर्यौँ।
हजुर, यो प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको जितमा जुन पार्टीगत रूपमा जुन जित भएको थियो उपलब्धि, त्यसलाई आधार मानिएको छ कि छैन?
त्यही आधारमा हिजो जुन परिणाम आएको छ नि, त्यो परिणामको आधारमा जुन मतदाता नामावली छ, त्यो मतदाता नामावलीको स्थितिको आधारमा हामी छलफल गऱ्यौँ र मैले अघि भनेका आधारहरूमा उभिएर हामीले एउटा टुङ्गोमा पुग्यौँ।
हजुर, त्यो जितको भूगोललाई अध्ययन गर्नुभयो कि सङ्ख्यालाई अध्ययन गर्नुभयो? यो हजुर
हामीले सङ्ख्या पनि हेऱ्यौँ र सन्तुलनका विषयहरू जस्तो विभिन्न दलित भनौँ, महिला भनौँ, अपाङ्गता भनौँ, यस्ता विविध कुराहरूलाई पनि ध्यानमा राखेर हामी हिजोको टुङ्गोमा पुग्यौँ।
हजुर, अब 29 र 14 गरेर 43 सिट भनौँ न, 43को टुङ्गो लाउनु भएको छ, त्यसभन्दा पछाडि थप्नुहुन्छ कि यी अब त्यसभन्दा पछाडि यो हाम्रो बसका सिट होइनन् भन्नेमा पुग्नु भएको?
हामीले 43 सिटमा साझा गठबन्धनका उम्मेदवार उठाउने निर्णय गरेका छौँ। योदेखि बाहेक हामी अन्य राजनीतिक दलहरूसँग पनि छलफल गर्छौँ भनेर हिजै पनि हामीले भनेका छौँ। त्यसैले अहिले 43 उठ्ने तय हो। अब त्योदेखि बाहेकका कुराहरू भने हाम्रा हुने छलफलहरूमा आधारित हुन्छ।
अन्य राजनैतिक दल भनेको वाम गठबन्धनसँग नजिक हुन सक्ने राजनैतिक दलहरू, साना राजनैतिक दलहरू हुन् कि अहिलेका?
हामीले यो वा त्यो भनेर तोकेका छैनौँ। त्यसमा हामीले राजनीतिक दलहरूसँग छलफल गर्दै अगाडि बढ्ने भनेका छौँ। त्यो दलहरूसँग छलफल गरेर हामी निष्कर्षमा पुग्छौँ।
मैले भन्न खोजेको कस्तो मापदण्ड पुरा गरेका दलहरू अहिले जस्तो प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनमा विजयी भएकै दलहरू चाहिने होलान्?
हामीले यो वा त्यो भनेका छैनौँ र अझै विशेष त भन्ने हो भने प्रदेश नम्बर 3 र प्रदेश नम्बर 2 का सन्दर्भमा त्यो प्रदेशका दलहरूसँग छलफल गर्ने भनेर भनिएको छ।
हजुर हजुर,
त्यो छलफल कोहीसँग पनि हुन सक्छ,
समाजवादी फोरम, राजपा यिनीहरूसँग पनि हुन सक्ने भयो।
हो, जो कोहीसँग हुन्छ, विशेष त उनीहरूसँग हुन्छ।
हजुर, जस्तो अब यतिखेर अनुमान गरिएको छ वाम गठबन्धनले 43 सिट नै जित्छ, बाँकी सिटहरू कङ्ग्रेसले जित्न सक्छ भनेर अनुमान गरिएको छ। त्यो अनुमान अनुसार तपाईँहरूले फिक्स गरिसक्नुभयो एक प्रकारले 43 सिट। बाँकी दलहरूसँग छलफल गरेर आउने सिट जित्न सक्ने खालका हुन्छन् कि जित्न नसक्ने खालका हुन्छन्?
अहिले त्यो अनुमान र सम्भावना मात्रै छ, त्यसैले हामीले केही पनि भनेका छैनौँ। उहाँहरूसँग छलफल गरिसके पछाडि सबै कुरा टुङ्गो लाग्छ भन्ने हाम्रो भनाइ छ।
हजुर, यतिखेर यो जस्तो एकल सङ्क्रमणीय मतको जुन प्रणालीबाट निर्वाचन हुँदैछ, यो निर्वाचन प्रणाली हुँदाखेरि त सबै मिलेरै जाँदाखेरि पनि हुने जस्तो देखिँदो रहेछ, प्रतिस्पर्धै नहुने खालको देखिँदो रहेछ। किनभने प्रतिस्पर्धा गर्ने दलहरूको प्रतिस्पर्धीको मत आउने प्रणाली हो यो, एउटालाई पुगेपछि अर्कोमा थपिँदै जाने मत।
वास्तवमा अप्ठ्यारो के हो त भन्दा नि, एकल सङ्क्रमणीय यो प्रणालीको आधारमा अगाडि बढौँ भनेर पहिले दलहरू एउटा निष्कर्षमा पुगेको भए पनि हुन्थ्यो होला।
हजुर,
तर संविधान निर्माण गर्दाखेरिदेखि नै हामी बिचमा छलफल चल्यो र हामीले सामान्य बहुमतको आधारमा अगाडि बढ्ने भनेर निष्कर्षमा पुग्यौँ। म के जानकारी गरौँ विनम्रतापूर्वक भन्दा यसबारेमा अहिलेको सत्ता पक्ष नेपाली काङ्ग्रेस, एमाले र माओवादी यी तिनै राजनीतिक दलहरू एक ठाउँमा उभिएका हुन्। पछिबाट कानुन निर्माणको सन्दर्भमा पनि ढिलो गरिकन सत्ता पक्षले विधेयक दर्ता गर्यो। त्यो विधेयकमा पनि हेर्नुहोस् पल्टाएर रेकर्ड संसदमा छ, त्यो सामान्य बहुमतको आधारमा अगाडि बढ्ने भन्ने गरियो। तर जब स्थानीय तहको निर्वाचनको परिणाम आयो तब स्वयं सत्ता पक्ष आफ्नो अडानबाट पछि हट्यो। त्यसले गर्दा यो बारेमा विवाद उत्पन्न भएको हो। त्यसले गर्दा यो जुन एकल सङ्क्रमणीय निर्वाचन प्रणाली छ त्यसको विरोध वा समर्थनको प्रश्न होइन, यो विषय अलिक अर्कै पर्यो। त्यसले गर्दा दलहरूको बिचमा विवाद उत्पन्न भयो, संसदमा यो पारित हुन सकेन। त्यसैले अध्यादेश मार्फत राष्ट्रपतिबाट जारी भयो। तपाईहरुले हेर्नको लागि आग्रह गर्छु, राष्ट्रपतिबाट प्रस्तुत भएको जुन अध्यादेश छ त्यो अध्यादेश र संसदबाट पास हुन नसकेको कानुन विधेयक हामीले एकपटक पल्टाएर हेऱ्यौँ, त्यसमा फरक छ। संसदमा प्रस्तुत भएको विधेयकमा सामान्य बहुमतको कुरा छ, राष्ट्रपतिबाट पास भएको अध्यादेशमा भने एकल सङ्क्रमणीय छ। सरकारले आफैले एकैपटक एक दिन अगाडि एउटा विधेयक, एक दिन पछाडि अर्को अध्यादेश प्रस्तुत गरेको अवस्था छ। त्यसकारणले विवाद भनेको त्यहाँनिर हो।
त्यो विवाद हो नै। मैले यसमा भन्न खोजेको जस्तो एकल सङ्क्रमणीय भइसकेपछि यो निर्वाचन खालि औपचारिकताका लागि मात्रै देखिने भयो, नभएपछि कसले कति सिट
त्यस्तो चाहिँ होइन। जस्तो उदाहरणको लागि 3वटा खुला सिट भएको ठाउँ छ भने त्यहाँनिर एकल सङ्क्रमणीय आधारमा निर्वाचन हुँदा सत्ता पक्षले एउटा, वामपन्थी गठबन्धनले दुईटा जित्ने स्थिति छ। त्यसैले त्यो आदि आदि भन्ने त निश्चय पनि होइन। तर मैले यसको अर्को पक्षलाई भन्न खोजेको हुँ। तपाईँले आखिरमा सबै दलहरूको प्रतिनिधित्व हुँदो रहेछ, मिलेरै अगाडि बढेको भए पनि त हुन्थ्यो नि भन्ने यहाँको जिज्ञासाको सन्दर्भमा मैले भन्न खोजेको।
हजुर हो
त्यो मिलाएर अगाडि लैजाने प्रयास त सत्ता पक्षले गर्दै गरेन, आफ्नो स्वार्थ अनुरूप चल्दाखेरि यो विवाद उत्पन्न भएको हो भनेर मैले प्रश्न गर्न खोजेँ।
हजुर, यो 3 सिट मात्रै एकल सङ्क्रमणीय आधारमा जाने भयो, अरू सिट फेरि बहुमतीय प्रणालीमै हुने भए यो प्रक्रिया चाहिँ झन्झटिलो हुने नै भयो निर्वाचन आयोगका लागि।
यसमा यस्तो छ, जस्तो 3 जना महिला छन्, त्यस कारणले त्यसमा पनि एकल सङ्क्रमणीय हुने भयो। 3 जना खुला छन्, त्यसमा पनि एकल सङ्क्रमणीय हुने भयो। तर अर्को दलित र जुन अपाङ्गता भएको अल्पसङ्ख्यक भन्ने छ नि एक एकवटा सिट, त्यो चाहिँ एक एकवटा सिट छ।
हजुर
त्यो एक एकवटा सिटमा हाम्रो कानुनी व्यवस्था नै प्रष्ट छ। एउटा सिट भएको ठाउँमा भने त्यो एकल सङ्क्रमणीय भने पनि सामान्य बहुमतबाट त्यसको निर्वाचन सम्पन्न हुन्छ है भन्ने कानुनी व्यवस्था छ।
हजुर
र तपाईँलाई थप अर्को कुरा पनि भनिदिउँ, अब यसपटक यो 59 पदको राष्ट्रिय सभा चयन भएर आइसके पछाडि त्यो जुन राष्ट्रिय सभा छ त्यो राष्ट्रिय सभा त स्थायी हाउस हो, पर्मानेन्ट हाउस हो।
हजुर,
यो त कहिले पनि के अरे खाली हुँदैन, सकिँदैन।
सकिँदैन यसको समयावधि त सकिँदैन यसको।
त्यसको लागि के गरिन्छ त भन्दाखेरि अहिले नै त्यो 59 आइसके पछाडि गोला गरिन्छ।
गोला प्रथा। हजुर
गोला गर्दा 2-2 वर्षमा यो खाली हुँदै जाने व्यवस्था हुन्छ। 6 वर्षको टेन्योर यो पटक भने 2, 4, 6 गरेर 3 भागमा विभक्त हुन्छ। प्रत्येक 2 वर्षमा खाली हुँदै जान्छ। अब हेर्नुहोला, प्रत्येक 2 वर्षमा अब एकल सङ्क्रमणीय चुनाव हुँदैन, सामान्य बहुमतकै चुनाव हुन्छ। जस्तो उदाहरणको लागि महिला 3 ठाउँमा विभक्त हुनासाथ एक एकजना महिलाको चुनाव प्रत्येक 2 वर्षमा सामान्य बहुमतको आधारमा हुन्छ। उहिले 48 सालमा पनि यही भएको थियो। त्यति बेला हामीले गोला प्रथाको विरोध गरेका थियौँ, मलाई राम्रो सम्झना छ। यसले संविधानमा एकल सङ्क्रमणीय लेखेको छ तर व्यवहारमा यो बहुमत हुन पुग्यो भनेर हामीले विरोध गरेका थियौँ। ठिक्क अहिले पनि त्यही हुँदैछ। त्यस कारणले जब यस्तो हुँदैछ भने हामी किन यतातिर लागेको भन्ने हाम्रो त्यो पनि प्रश्न हो।
यो पहिलो चरणलाई मात्रै एकल सङ्क्रमणीयले काम गर्ने भयो, त्यसपछि त सधैँ सामान्य बहुमतमै जाने भयो।
हो, निश्चय पनि त्यही नै हो।
हजुर
अहिले पनि आदि उदि त्यस्तै हुन्छ, 2 वर्ष पछाडि त सबैका सबै सामान्य बहुमत हुन्छ।
हजुर, अब अर्को प्रसङ्गमा लागौँ। मुख्यमन्त्रीको विषयमा पनि कार्यदलले नै छलफल गर्दैछ है।
त्यसको बारेमा हामी अब दोस्रो चरणमा तयारी गर्दैछौँ। हिजो एउटा जिम्मेवारी पुरा गऱ्यौँ, अब अर्को जिम्मेवारीतर्फ हामी लागिरहेछौँ।
हजुर, जस्तो अब समग्रमा वाम गठबन्धनले 6वटा मुख्यमन्त्री 6वटा प्रदेशको नेतृत्व गर्छ भन्ने अनुमान गरिएको छ। परिणाम पनि अब लगभग हिजो सार्वजनिक भइसक्यो, निर्वाचन आयोगले गर्यो। अब 2वटा माओवादीले 4वटा एमाले नेतृत्व गर्ने तयारी अनि एउटामा चाहिँ सकेसम्म सहमति गरेर मधेसवादी दलहरूलाई पनि सँग पनि सहकार्य गर्ने भन्ने तयारीमा अगाडि बढ्नु भएको छ।
2 नम्बरको बारेमा हाम्रो तराई मधेसका साथीहरूसँग छलफल हामी गरिरहेछौँ, गर्छौँ। बाँकी रहेका 6वटामा वामपन्थी गठबन्धनको मुख्यमन्त्री हुन्छ, वामपन्थी गठबन्धनको नेतृत्वमा सरकार बन्छ, प्रदेश सरकार। त्यसैले अहिले माओवादी र एमालेको यति र यति भन्नुभन्दा पनि 6वटा प्रदेशमा भने वामपन्थी गठबन्धनको प्रदेश सरकार बन्ने निश्चित छ। हामी त्यहीतिर लागिरहेछौँ।
जस्तो 6 नम्बर प्रदेशमा माओवादीले अलि बढी नै जोड गरेर मुख्यमन्त्री पद मागेका प्रसङ्गहरू त बाहिरै आएका छन् नि, अरू प्रदेशहरूमा पनि त्यस्तो?
अहिले ठ्याक्कै त्यस्तो होइन। हामीले त्यहाँको स्थिति अनुसार छलफल गरेर टुङ्गोमा पुग्ने काम गरिरहेछौँ। त्यस कारणले हामी बिचमा हार्दिकता छ। दुईटा पार्टी अब चाँडै नै एकीकरण हुँदैछ, त्यसैले त्यही अनुसार हामी निर्णय गर्दै अगाडि बढिरहेछौँ। जस्तो उदाहरणको लागि हिजोकै कुरा गर्नुहुन्छ भने 6 नम्बर प्रदेशमा राष्ट्रिय सभामा 5 र 3 भनेर हामीले एकअर्कालाई सिट दियौँ। त्यस कारणले यो वा त्यो भन्नुभन्दा पनि हामी हार्दिकतापूर्वक वामपन्थी गठबन्धनको सरकार बनाउने गरिकन अगाडि बढिरहेछौँ।
हजुर, यो राष्ट्रिय सभा निर्वाचनमा सिट दिने कुराले पनि मुख्यमन्त्रीसम्म केही न केही टच त गरेको होला।
निश्चय पनि विवाद छैन। दुई पार्टी चुनावमा जाने स्थिति भइसके पछाडि त्यसमा कुनै ठाउँमा कसैको, कुनै ठाउँमा कसैको मुख्यमन्त्री होला नै, एकता नहुँदासम्म। तर त्यति हुँदा हुँदै पनि यो यति सङ्ख्या र उति सङ्ख्या भन्ने अहिले टुङ्गोमा पुगिसकेको छैन। हामी छलफल गरिरहेछौँ।
अब प्रदेश सरकार गठन हुने बेलासम्म त्योभन्दा अगाडि पार्टी एकताको त सम्भावना छैन।
अब जे पनि हुनसक्छ। हामी अगाडि बढ्दै जाँदा अरू कतिपय आधारहरू तयार हुन पनि सक्छ। त्यसो भयो भने झन् सजिलो बन्छ। त्यसैले अहिले नै सबै कुरा प्रष्ट भइसकेको छैन।
हजुर, कति समय लाग्ला त?
तर अब चाँडै टुङ्गोमा पुग्छ भन्ने मलाई विश्वास छ। अब यो प्रदेशको जुन हाम्रो गठबन्धनको कुरा छ, त्यो गठबन्धनका विषय हाम्रो कार्यदललाई दिएका विषय त हामीले चाँडै आजभोलि टुङ्गोमा पुर्याउनु उपयुक्त हुन्छ भनेर हामी काम गरिरहेछौँ।
हजुर, कार्यदलले यो खास गरी टेक्निकल काम गरिरहेको जस्तो देखियो, सैद्धान्तिक कुराहरू कसरी मिल्छन्?
पार्टी एकताको जहाँसम्म विषय छ, पार्टी एकताको पक्ष हाम्रो कार्यदलले हेर्दैनौँ हामी। त्यसको लागि एकता संयोजन समितिले नै काम गर्छ। त्यसको लागि पनि अर्को कार्यदल बन्न पनि सक्छ।
बन्न पनि सक्छ। हजुर,
हामीले चाहिँ अहिले यो राष्ट्रिय सभा र प्रदेशको सभाको गठन, सरकारको गठनसँग सम्बन्धित विषय मात्रै हामी हेरिरहेछौँ।
हजुर, अब अन्तमा यो सैद्धान्तिक कुरामा चाहिँ दुई तीन प्रकारका कुराहरू बाहिर आए, जस्तो माओवाद पनि छोड्न सक्ने, जबज पनि छोडिन सक्ने र नयाँ आइडियोलोजी बनाएर अगाडि बढ्न सक्ने सम्मका कुराहरू छन्। खास नयाँ आइडियोलोजीमै अगाडि बढ्ने हुन्छ कि दुइटै कुराहरूलाई समेटेर जान सक्ने सम्भावना के हुन्छ, थोरै बताइदिनुहोस् न।
वास्तवमा यसबारेमा मैले सुरुमै धेरै पहिलादेखि नै सार्वजनिक रूपमा पनि भनेको छु, अरू नेताहरूले पनि भन्नुभएको छ र पछिल्लो समयमा केन्द्रीय संयोजन समितिले पनि यो कुरालाई प्रष्टसँग राखेको छ। हामीले हाम्रा सबै नेताहरूलाई के भनेका छौँ भन्दा सार्वजनिक रूपमा तपाईँहरू आफ्नो पोजिसन बन्ने गरिकन आफ्ना कुराहरू राख्ने काम नगर्नुहोस्। यो एकतालाई साह्रै जिम्मेवारीपूर्वक, संयमतापूर्वक हामीले टुङ्गोमा पुर्याउनुपर्छ र पुर्याउनै पर्छ, हाम्रो अगाडि अर्को विकल्प छैन भनेका छौँ। त्यसैले यो विचार छोड्ने, फलानु व्यक्ति यस्तो हुने लगायतका जुन बाहिर कुरा आइरहेछ नि, मैले एकपटक भनेको थिएँ, त्यही कुरा दोहोऱ्याउँछु। यो सम्बन्धित मित्रको आफ्नो व्यक्तिगत विचार हो, त्यो भित्र छैन। भित्र यस्ता कुनै पनि विवाद छैन, यस्ता कुनै पनि कुराले भित्र विवाद उठिराखेको अवस्था छैन। हामी एकताबद्ध हुने र चाँडै पार्टी एकीकरण गर्ने भन्ने भावनाका साथ लाग्ने काम मात्रै गरिराखेका छौँ। भित्र अहिलेसम्म कुनै पनि विवाद देखिएको छैन। त्यसैले तपाईँले सोध्नु भएको जस्तो विवाद हामीभित्र छैन।
हजुर, हस्, तपाईँको समय र विचारका लागि धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
नमस्कार। उहाँ हुनुहुन्थ्यो सुभाष नेमाङ, नेकपा एमालेका नेता अनि वाम गठबन्धनले अहिले तयार गरेको कार्यदलका नेता पनि हुनुहुन्छ। उहाँसँग धेरै विषयमा कुराकानी गऱ्यौँ। सरकारले तय गरेको प्रदेशको अस्थायी राजधानी, नियुक्त गरेका प्रदेश प्रमुख अनि नेकपा एमाले र नेकपा माओवादीले गरेको राष्ट्रिय सभा निर्वाचनको तयारी अनि प्रदेश प्रमुख नियुक्ति, मुख्यमन्त्रीको बाँडफाँड लगायतका विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड।